सम्पूर्ण दर्शकबिनहरू, यति बेला रोल्पा न्युज फोकस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरू, आज हामी फेरि अत्यन्तै महत्त्वपूर्ण भिडियो जो आज तपाईँ र मैले युवाहरूले केही गर्नुपर्छ आफ्नै स्वदेशमा भन्ने एउटा मेन उद्देश्य बोकेर एकजना हामी यस स्वर्गद्वारी
यो स्वर्गद्वारी नगरपालिका 2 हेर्नु।
नगरपालिका 2 को बाजम भन्ने ठाउँमा हामी यस एकदमै महान उहाँको श्रमको उचित मूल्यको साथमा हामी यहाँ फेरि पनि कदर गर्दै आज उहाँसँग केही कृषि क्रान्तिमा लाग्नु भएको छ। सबै यथार्थ कुरा हामी देखाउन जाने नै छौँ दर्शकबिनहरू। तर त्योभन्दा पहिले हामी केही कुरा तपाईँहरूको माझमा यो बाढीको यो बगैँचा जो टमाटर खेतीले ढकमक्क पारेर उहाँले चाहिँ यस्तो रहर लाग्दो बनाउनु भएको छ। हामी एक क्यामेरा उता पनि देखाउन चाहन्छौँ अगाडि सम्पूर्ण दर्शकबिन। अब हामी यो कुराकानीले जोड्दै दाइले यो खेती गर्दा धेरै सङ्घर्ष मेहनत कति वर्ष भयो दाइ यो टमाटर खेती गर्ने यसरी तपाईँ सुरु गरेको?
हजुर हजुर। यो मैले सुरु गरेको है ठ्याक्क लगभग अहिले 6 वर्ष भयो हेर्नु।
6 वर्ष।
हजुर
6 वर्षको कार्यकालमा हजुरले यो खेती गर्दा चुनौतीहरू र दुःखहरू त धेरै गर्नुभएको होला यसमा।
हजुर, दुःख त हुन्छ हेर्नु।
दर्शकबिन, हामी यति रहर लाग्दो फल देख्दैछौँ जहाँ हामी यो सम्पूर्ण कुरा तपाईँहरूको माझमा हामी देखाउन गइरहेका छौँ। उहाँसँगको कुराकानी गर्दै हामी यति बेमौसम, यो सायद बर्खाको टाइममा लगाएको होला नि दाइ,
हजुर हजुर, बेमौसमी बर्खा त हजुरको वैशाख र जेठको महिना त रोपेको हेर्नु।
जेठको महिना। हेर्नुहोस् है, आज मेहनतको सही तरिकाले हामी प्रयोग गऱ्यौँ भने स्वदेशमै सम्भावना छ होइन दाइ?
हजुर हजुर हजुर, छ।
त्यसैले यो जति पनि नि फलहरू हामी देख्दै गर्छौँ, बाँकी कुरा अलिक जोड्दै गरौँला। अझै हामी अगाडि उहाँको मेहनतको
हजुर, वैशाखदेखि हजुरको अहिले ठ्याक्कै हजुरको पुसको लगभग आधी आधी भन्दा लगभग तयार भएको कति साउनदेखि त तयार भएर हेर्नु।
साउनदेखि तयार गर्नुभयो।
हजुर, साउनदेखि साउन भदौ असोज लगभग 5 महिना जति त भयो हेर्नुहोस् लगभग सुरु गरेको बेच्न।
5 महिनाको पिरियडमा हजुरले अझै पनि यो टमाटर हामी एकपटक क्यामेराले अगाडि पनि देखाउन चाहन्छौँ।
हजुर हजुर
यो यति रहर लाग्दो छ, यति मेहनत, पक्कै पनि यो फल त्यसै आएन दर्शकबिनहरू, किनकि कृषि क्रान्ति बिना संसारमा अस्तित्व नै छैन।
हजुर
यदि हामीले कृषि नै गर्न छोड्यौँ भने हामीले घरमा पकाएर खाने जुन जीवित रहनको निम्ति अमृतसरको एउटा तरकारीलाई हामी व्यवस्था गऱ्यौँ भने र तपाईँ र मैले आफ्नै देशमा आफ्नै जमिनमा मेहनत खटाएर केही गऱ्यौँ भने सम्भव छ भन्ने उदाहरण साथ हाम्रो दाइले देखाइरहनु भएको छ। म उहाँको परिचय, उहाँको सङ्घर्ष सबै कुरा म ल्याउने नै छु, तर हामी यी कुराहरूलाई सरसरी तपाईँहरूको माझमा यो दृश्य देखाउन गइरहेका छौँ।
हजुर
प्याज पनि लगाउनु भएको रहेछ दाइले।
हजुर, त्यहाँ त थोरै हो हेर्नुहोस्, यो घराइसी खानको लागि हेर्नु।
ए, हामी कहाँदेखि जान्छौँ दाइ? यहाँदेखि बाटो कस्तो छ?
हजुर, यहाँदेखि छ भाइ।
बिचबिचमा बन्डा गोबी पनि लगाउनु भएको रहेछ दाइले।
हजुर हजुर, पहिले लगाएको यो सबै गइसक्यो हेर्नुहोस्। यो वर्ष दसैँदेखि भन्नाले तिहारसम्म भएको थियो हेर्नुहोस्।
ए,
यो बिचबिचमा यो टमाटर टिप्ने बेला बिचबिचमा गोबी पनि काटिन्थ्यो हेर्नुहोस्। लगभग 2-4 कुइन्टल, 3 कुइन्टल 2 कुइन्टलै निस्किन्थ्यो।
सम्पूर्ण दर्शकबिनहरू, आज हामी यो दृश्यलाई देखाउँदै गर्दा यहाँ लत्रमन्न फलेको हालतमा छ। हामी स्वर्गद्वारी नगरपालिका 2 बाजम भन्ने स्थितिमा आइपुगेका छौँ। रोल्पा न्युज फोकस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरू, आज तपाईँहरूको माझमा यति यति महान कृषक जो हामी लाखौँ युवाहरू विदेशी रहनु भएको छ भने उहाँ एकजना हजारौँ लाखौँको भिडमा उहाँ आफ्नै जन्मभूमि र आफ्नै जन्मभूमिमा कर्मभूमि गरेर आफ्नै घरमा बसेर यसरी खट्नु भएको छ। सम्पूर्ण दर्शकबिन, यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर तपाईँ हामी पनि एउटा उदाहरणमै देखाउनको निम्ति उहाँले आज तपाईँ र मलाई सिकाउने पाठ नै हो। त्यसैले गर्दा यो गोबी पनि टन्नै आम्दानी भयो होला दाइ। कति बुट्टा लगाउनु भएको छ तोरी?
हजुर, गोबी त लगभग गन्ती भएन भाइ, यो बिचबिचमा लगाएको थिएँ हिँड्ने बाटोहरूमा हेर्नु। यो बिचबिचमा
ए, यो कुन जातको दाइ यो टमाटर?
टमाटर
कर्मा।
यो कर्म भन्ने छ।
ए, कर्मा।
हजुर
अब हामी योभन्दा माथि पनि छ,
हजुर, यो यता अलिक छैन सर, यता अलिक कमै छ हेर्नु।
यता माथिल्लो बारीमा छ।
हजुर, यो उपल्लोबाट हेर्नु।
हुन्छ, हामी अबको क्रमलाई फेरि पनि फर्केर अगाडि जाँदैछौँ।
हजुर
सम्पूर्ण दर्शकबिनहरू, तपाईँहरूले यो दृश्यलाई हेर्दै गर्दा हामी सरसरी देखाउन गइरहेका छौँ। तपाईँहरूको पक्कै पनि यति मेहनतको त सायद सीमा नै हामी आकलन गर्न सक्दैनौँ, होइन दाइ?
हजुर,
कतिजना खट्नुभयो यो, कति बुटा जति छ दाइ यो सबै बारीमा?
यो सबै यहाँदेखि माथिसम्म हजुरको ठ्याक्कै 3000 बुटा जति छ हेर्नु। 3000 बुटा लगाउनु भएको